नेपाल पहिलो पटक एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा विजयी भएको छ। 3 एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल्न युएई भ्रमणमा रहेको नेपालले घरेलु टोलीलाई 2-1 ले पराजित गरेको हो। सिरिज अन्तर्गत सोमबार भएको अन्तिम तथा निर्णायक खेलमा पारस खड्काको कप्तानी इनिङसँगै नेपालले युएई विरुद्धको तेस्रो एकदिवसीय खेल 4 विकेटले जितेको हो। गत चैतमा एकदिवसीय मान्यता पाएको नेपालले दोस्रो सिरिजमै उपाधि जितेर ऐतिहासिक सफलता हात पार्यो। यसअघि नेदरल्यान्डसँग भएको पहिलो एकदिवसीय सिरिज भने 1-1 को बराबरीमा टुङ्गिएको थियो। युएई विरुद्धको पहिलो खेलमा 3 विकेटले पराजित भएको नेपालले दोस्रो खेलमा युएईलाई 145 रनको विशाल अन्तरले पराजित गरेको थियो। सोमबार भएको सिरिजको तेस्रो तथा निर्णायक खेलमा नेपालका लागि कप्तान पारस खड्काले शतकीय पारी खेले। उनले 109 बलमा 115 रन बनाए। यो कुनै पनि नेपाली ब्याट्सम्यानले एकदिवसीय अन्तर्राष्ट्रिय खेलमा बनाएको पहिलो शतक हो। यसअघि नेपालले टस जितेर पहिले फिल्डिङ रोजेको थियो। पहिले ब्याटिङ गरेको युएईले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 154 रनको योगफल तयार पारेको थियो। 155 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरेको नेपालले खेल सकिन 32 बल अगावै 6 विकेटको क्षतिमा लक्ष्य भेट्टायो। 3 खेलको एकदिवसीय सिरिजमा कप्तान पारस खड्काले सर्वाधिक रन बनाएका छन्। तेस्रो तथा अन्तिम एक दिवसीय खेलमा शतक प्रहार गरेका पारस सिरिजमा सर्वाधिक रन बनाउने खेलाडी बनेका हुन्। पारसले 3 इनिङ्समा कुल 156 रन बनाए। पहिलो खेलमा 20 रन बनाएका पारसले दोस्रोमा 21 र तेस्रो खेलमा 115 रन बनाए। ब्याटिङमा पारसले ऐतिहासिक शतक बनाउँदा बलिङमा नेपालका दुई खेलाडीले सर्वाधिक विकेट लिए। फास्ट बलर सोमपाल कामी र लेग स्पिनर सन्दीप लामिछानेले 7-7 विकेट हात पारे। पहिलो खेलमा 1 विकेट झारेका सोमपालले दोस्रो खेलमा विकेट लिँदै म्यान अफ the match घोषित भएका थिए। अन्तिम खेलमा उनले 1 विकेट हात पारे। यता सन्दीपले पहिलो खेलमा 2, दोस्रोमा 4 र तेस्रो खेलमा 1 विकेट लिए। 3 एकदिवसीय खेलको सिरिज सकिएसँगै नेपालले युएईसँगै 3 म्याचको टी20 श्रृङ्खला पनि खेल्नेछ। अब नेपालले माघ 17, 18 र 20 मा टी20 सिरिज खेल्नेछ। सगरमाथा टेलिभिजनका लागि वीरेन्द्र जैरू, काठमाडौँ।